अमेरिकी अर्बपति व्यवसायी एलन मस्क अमेरिकी राष्ट्रपति ट्रम्प प्रशासनबाट बाहिरिने भएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जनवरीमा आफ्नो दोस्रो कार्यकाल सुरु गरेसँगै मस्कलाई सरकारी खर्च घटाउने जिम्मेवारी सहित नयाँ सरकारी निकायको नेतृत्व सुम्पेका थिए। यस अवसरका लागि मस्कले सामाजिक सञ्जाल एक्समा राष्ट्रपति ट्रम्पलाई धन्यवाद ज्ञापन गरेका छन्। राष्ट्रपति ट्रम्प र व्हाइट हाउसका अधिकारीहरूले पनि मस्कको यो जिम्मेवारी छोड्ने योजना पहिलेदेखि नै रहेको बताएका छन्। यो समाचार त्यस्तो समयमा सार्वजनिक भएको छ जब मस्कको कार व्यवसायको आयात व्यापार गिरावट आएको थियो। ट्रम्प प्रशासनमा मस्कको संलग्नतालाई लिएर विश्वभर टेस्ला कार बहिष्कार गर्ने अभियान र विरोध प्रदर्शन भएका थिए, जसका कारण टेस्लाको नाफाको ठूलो धक्का पुगेको थियो। आयोजकहरूले अधिकांश प्रदर्शन शान्तिपूर्ण भएको दावी गरे तापनि केही स्थानमा टेस्लाका सोरुम र चार्जिङ स्टेसनमा आगजनीका घटना पनि भएका थिए। यता मस्कले आफ्नो लगानीकर्तालाई आफूले सरकारी दक्षता विभागमा दिँदै आएको समय उल्लेख्य रूपमा घटाएको टेस्लाका लागि थप समय दिने बताएका छन्। उनको यो प्रतिक्रियापछि टेस्लाको घट्दो सेयर मूल्यमा केही सुधार भने देखिएको छ। यसअघि पनि मस्कलाई यस्तो महत्त्वपूर्ण जिम्मेवारी दिँदा ट्रम्प प्रशासनको नियम उल्लङ्घन गरेको भन्दै आलोचना भएको थियो। ट्रम्पले ल्याएको बिग ब्युटिफुल नामक विधेयकमा सैन्य खर्च बढाउने प्रस्तावप्रति असहमति जनाएपछि मस्कले सहकार्य छाट्ने निर्णय गरेको अनुमान गरिएको छ। मार्च महिनाको सुरुमा पनि सरकारी खर्च र कर्मचारी सङ्ख्या घटाउने विषयमा एलन मस्कको प्रयासबारे छलफल गर्न मन्त्री परिषदका सदस्यहरूको बैठक बोलाएको थियो। उक्त बैठकमा नेताहरूबीच चर्को बहस भएको थियो। मस्कले विदेश मन्त्री मार्को रुबियोको आलोचना गर्दै उनी टिभीमा मात्र राम्रा देखिने टिप्पणी गरेका थिए। साथै मस्कले विदेश मन्त्री रुबियोलाई विदेश मन्त्रालयमा पर्याप्त कर्मचारी कटौती गर्न असफल भएको आरोप पनि लगाएका थिए। ट्रम्पले जनवरी 20मा पदभार ग्रहण गरेदेखि सुरु भएको मस्कको यो विशेष सहकारी भूमिका मे महिनाको अन्त्यमा सकिँदैछ। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै मस्कले लेखेका छन्, विशेष सरकारी कर्मचारीको रूपमा मेरो निर्धारित समय अन्त्य हुँदै गर्दा मलाई अनावश्यक खर्च घटाउने अवसर दिनुभएकोमा म राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिन चाहन्छु। उनले यो संस्था समयक्रमसँगै अझ बलियो हुँदै जाने विश्वास पनि व्यक्त गरेका छन्। राष्ट्रपति कार्यालयका एक अधिकारीका अनुसार मस्क विशेष सरकारी कर्मचारीको भूमिकाबाट बुधबार रातिदेखि नै औपचारिक रूपमा बिदा हुनेछन्। मस्कको पत्याको वास्तविक कारण चाहे त्यो ट्रम्पका पछिल्ला गतिविधिको प्रतिक्रिया होस् वा उनको आफ्नै पूर्ण योजना, त्यो भने स्पष्ट पारिएको छैन।